देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
12 दिनदेखि यो अवस्थामा आमरण अनसनमा बसिरहनु भएको छ। यो यस्तो मुलुक हो जहाँ आमरण अनसन बसेका व्यक्तिहरूलाई अनसनमै मारिन्छ। यो पार्कमा पाल टाँगेर आफ्ना विभिन्न मागहरूसहित आमरण अनसनमा बसिरहेको छ।
यस्तो अब अरू बाटोहरू पनि गरे हो, तर उनीहरूले नमानिसकेपछि यो गर्न बाध्य भइयो।
सरकारले तपाईँका यी मागहरू तत्काल पुरा गर्न सक्ने अवस्था कतिको देख्नु भएको छ? कति दिनसम्म तपाईँ यसरी बस्नुहुन्छ भोकै?
यो माग पुरा नभएसम्म।
यसै गरी बस्नुहुन्छ है? आदरणीय दर्शकवृन्द नमस्कार। ताजा खबर र likenepal.com को यो भिडियोमा तपाईँलाई फेरि स्वागत छ। यति बेला हामी बसन्तपुरको पार्कमा छौँ। बाहिरको दृश्यको कुरा गर्दा बाहिर पानी परिरहेको छ र यो बसन्तपुरको पार्कभित्र बाहिरपट्टि हजारौँ मानिसहरू ओहोर दोहोर गरिरहेका छन्, आफ्नो गन्तव्यमा छन् र एउटा व्यक्ति विगत 12 दिनदेखि यो राज्यसँग आफ्ना मागहरू राख्दै, आफ्ना व्यक्तिगत मागहरू होइनन्, एउटा साझा किसानहरूका माग राख्दै 12 दिनदेखि यो अवस्थामा आमरण अनसनमा बसिरहनु भएको छ। यो राज्यको आँखा परिरहेको छैन। यो यस्तो मुलुक हो जहाँ आमरण अनसन बसेका व्यक्तिहरूलाई अनसनमै मारिन्छ तर राज्य चुसम्म बोल्दैन, उनका मागहरू सम्बोधन गर्ने कुरामा कुनै कदमहरू चाल्दैन। संसद भवनमा विभिन्न कुराहरू उठ्छन्, आफैमा लुछाचाँडी हुन्छ, तर एउटा युवा 12 दिनदेखि यसरी यो पार्कमा पाल टाँगेर आफ्ना विभिन्न मागहरूसहित आमरण अनसनमा बसिरहेको छ, तर यो राज्यको आँखा पुग्न सकिरहेको छैन। आज हामी तिनै श्रीराम घिमिरे, जसले 2080 साल 1 महिना 5 गतेबाट यो आमरण अनसन बस्नुभएको थियो, हामीले सामाजिक सञ्जालबाटै उहाँको अनसनको बारेमा थाहा पाइसकेपछि हामी यहाँसम्म आएका छौँ। उहाँका धेरै मागहरू छैनन्, 5वटा मागहरू छन्। बैंकिङ ब्याजदर 2% लागू गर, कृषि मल बिउ र औजारका पूर्ण रूपमा अनुदानमा उपलब्ध गर, सङ्घीय बजेट 10% कृषिलाई छुट्याऊ, प्रोजेक्ट लोन 50 लाख 1% ब्याजदरमा उपलब्ध गराऊ, कृषक कार्ड बनाई यातायातमा 50% भाडा छुट गर लगायतका उहाँका मागहरू छन्। यो सरकारले किसानलाई कतिसम्म हेप्छ, किसानप्रति यो सरकार कति निर्दयी बनेको छ भन्ने कुरा हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ। समयमा मल पाइँदैन, बिउ बिजन पाइँदैन, किसानको लागि विभिन्न कार्यक्रमहरू ल्याइन्छ, आफ्ना मान्छेहरूलाई पोस्ने काम भइरहेको छ। मलाई एकदमै गाह्रो भइरहेको छ, उहाँसँग कुरा गर्न पनि अप्ठ्यारो लागिरहेको छ, किनकि उहाँ 12 दिनदेखि, तपाईँ कल्पना गर्नुहोस्, एउटा भोकै अनसन बसेको व्यक्तिसँग कसरी कुरा गरौँ भन्ने पनि लागिरहेको छ। तैपनि यो राज्यको आँखा पर्छ कि भनेर म छोटो उहाँसँग कुराकानी गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
12 दिन भयो है तपाईँ यहाँ बस्नुभएको।
हजुर,
तपाईँलाई अप्ठ्यारो लाग्छ भने कृपया म माफी चाहन्छु, बोल्न सक्नुहुन्न भने नबोल्नु होला।
ठिकै छ।
हामी यसैलाई यो सरकारको ध्यान आकर्षण होस्, यी मागहरू सम्बोधन हुन्। यी मागहरू तपाईँका व्यक्तिगत माग होइनन्, साझा मागहरू हुन्। यी देशका लाखौँ किसानहरूका मागहरू हुन् जसको प्रतिनिधित्व तपाईँले गरिरहनु भएको छ। तपाईँको जन्मघर कहाँ हो सर?
नुवाकोट, नुवाकोट।
अनि तपाईँ आफै पनि एउटा किसान कृषक हो, तपाईँ कृषि गर्नुहुन्थ्यो।
हो, किसान।
किन यो अवस्था सिर्जना भयो? तपाईँ अनसनबाटै यी मागहरू पुरा गर्न किन बाध्य हुनुभयो? अरू बाटोहरू पनि थिए होलान्। आफूलाई मारेर यो 12-12 दिनसम्म यो खुल्ला ठाउँमा तपाईँ बसिरहनु भएको छ।
यस्तो अब अरू बाटोहरू पनि गरे हो, तर उनीहरूले नमानिसकेपछि यो गर्न बाध्य भइयो।
अनि आजसम्म सरकार पक्षबाट कुनै व्यक्तिहरूले तपाईँलाई सम्पर्क गर्ने, तपाईँलाई भेट्ने, आश्वासन दिने कामहरू भएको छैन?
कुराकानी त भइरहेछ, तर त्यस्तो ठोस केही भएको छैन।
सरकारले तपाईँका यी मागहरू तत्काल पुरा गर्न सक्ने अवस्था कतिको देख्नु भएको छ? कति दिनसम्म तपाईँ यसरी बस्नुहुन्छ भोकै?
यो माग पुरा नभएसम्म।
यसै गरी बस्नुहुन्छ है? तपाईँको परिवारका सदस्यहरूको तपाईँलाई साथ छ कि छैन यसमा?
छ।
साथ छ है? के भन्न चाहनुहुन्छ सर यो देशको, यो देश चलाउनेहरूलाई?
चाँडो चाँडोभन्दा चाँडो यो किसानको मागको सम्बोधन गर्नु पर्यो, यही हो, यही भन्न चाहन्छु।
मलाई उहाँको आवाज सुन्नमा पनि कठिनाइ भइरहेको छ। म कल्पना मात्रै गर्न सक्छु, 12 दिनसम्म एउटा व्यक्ति यसरी आमरण अनसन बसिरहँदा उसमा शारीरिक पीडाहरू जुन एउटा भोकै बस्नु पर्दाखेरिको पीडा जुन हुन्छ त्यो म महसुस मात्रै गर्न सक्छु। आदरणीय दर्शकवृन्द, हामीले गर्न खोजेको, हामीले देखाउन खोजेको के हो भने कम्तीमा पनि राज्य यति कठोर नभइदियोस्, उहाँका मागहरू जुन छन् ती मागहरूलाई सम्बोधन गर्ने प्रयास होस्, आएर भेटिदिउन्, उहाँको अनसन तोडाएर उहाँको जीवन रक्षाको निम्ति केही पहल होस् भनेर हामी यहाँसम्म आएका थियौँ। म धेरै कुरा गर्न सक्ने अवस्थामा छैन, उहाँ आफैमा एउटा कुरा गर्न सक्ने अवस्थामै हुनुहुन्न। उहाँको अवस्था झन् दिन प्रतिदिन कमजोर भइरहेको छ, किनकि 12-12 दिनसम्म एउटा व्यक्ति, हामीले विभिन्न व्यक्तिहरूलाई दिन्छौँ अस्पतालमा गएर अनसन बस्ने, सलाइनबाट उहाँहरू अनसन बस्ने जस्ता कामहरू हुन्छन्। डाक्टर महावीर पुन पनि एउटा आन्दोलनमै हुनुहुन्छ माइती घरमा, तर उहाँको आन्दोलन अनसनबाट होइन, उहाँले खाना खाएरै पाल टाँगेरै सरकारलाई दबाब दिइरहनु भएको छ। दबाब दिने अनेकौँ बाटाहरू हुन सक्छन्, तर उहाँले एउटा कठोर निर्णय लिनुभयो आमरण अनसन बस्ने। मलाई आशा छ उहाँका मागहरू सम्बोधन हुनेछन्, राज्यले सुन्नेछ। उहाँको अवस्था तपाईँ हेर्नुहोस् एकपटक, कुन अवस्थामा हुनुहुन्छ उहाँ। एउटा व्यक्ति चुपचाप यो ठाउँमा अनसन बसिरहेको छ, एउटा युवा यसरी अनसन बस्नुपर्ने यो राज्यमा युवाहरूले के आश गर्ने, कुन चाहिँ भविष्य देखेर यो देशमा युवाहरू बस्ने। कृषि प्रधान देश भन्छौँ हामी, यो कृषि प्रधान देश भनिरहँदा कृषिमै सरकारले केही नगरिरहँदा कृषिको निम्ति युवाहरू यसरी अनसन बसिरहँदा, आफूलाई मारेर यसरी सरकारको ध्यान केन्द्रित गराउने कोसिस गरिरहँदा आम कृषकहरू जो कृषिमा आफ्नो भविष्य देखिरहेका युवाहरू छन् तिनीहरू के गर्ने भन्ने एउटा विषय, सोचनीय विषय पनि भएको छ। हामीले यो बसन्तपुरबाट उहाँको यो दृश्य तपाईँलाई देखाइसक्यौँ। श्रीराम घिमिरे, म उहाँसँग धेरै कुराकानी गर्न मन थियो, तर माफ गर्नुहोला, उहाँ कुरा गर्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँको स्वर एकदमै मधुरो भएको छ, मलाई सुन्नमा पनि गाह्रो भइरहेको छ। हामी नियमित रूपमा फलोअप गर्नेछौँ। उहाँको साथमा केही व्यक्तिहरू त हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। भयो दर्शकवृन्द, उहाँसँग कुरा गर्न म आफैलाई अप्ठ्यारो महसुस भइसकेपछि मैले धेरै उहाँलाई प्रश्न सोध्न चाहिनँ र उहाँसँगै उहाँको यो आमरण अनसनलाई साथ दिँदै यो आमरण अनसनको वार्ता टोलीको संयोजकको रूपमा उहाँ रहनुभएको भन्ने कुराहरू हामीले थाहा पायौँ। थोरै उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम सर?
मेरो नारायण प्रसाद हिमाल।
नारायण प्रसाद हिमाल भन्नुभयो। घर चाहिँ कहाँ नि हजुरको?
हजुर, मेरो घर भक्तपुर हो।
हजुर
म यो जय जवान जय किसान आत्मनिर्भर नेपाल निर्माण अभियानको मुख्य किसान जनस्वयंसेवक।
हजुर, ए
म चाहिँ उहाँ वार्ता बस्नुभएको थाहा, यो अनसन बस्नुभएको थाहा पाएपछि म यहाँ तुरुन्तै आएँ। म यहाँ आउँदाखेरि यो एउटा उहाँको माग हेर्दाखेरि कस्तो लाग्यो भने हामी कस्तो चाहिँ नि एउटा देशमा जन्मेछौँ, यो एउटा धिक्कार जस्तो लाग्यो। एउटा किसानले उत्पादन गरेको वस्तु खाद्य पदार्थ खाएर बसिरहेका सरकारहरूले एउटा किसानलाई अनसन बस्नुपर्ने बाध्यता गराएर एउटा उहाँ चाहिँ अनसन बस्नुपर्ने स्थिति आउँदा अत्यन्तै दुःख लाग्यो। र त्यसपछि म चाहिँ उहाँलाई एउटा हर प्रकारको सहयोग गर्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोग पुगेँ, कृषि मन्त्रालय पुगेँ, प्रधानमन्त्री कार्यालय पुगेँ, उहाँहरूलाई लिखित जानकारी गराएँ। उहाँहरू चाहिँ अहिलेसम्म पनि एउटा राष्ट्रिय मानव अधिकार आयोगले अलिकति पहल गरेको छ, त्यो बाहेक कसैले पनि यहाँ ध्यान आकर्षण गराएको छैन। आज 12औँ दिनसम्म पनि यहाँ अनसन वार्ता समिति बनाएको छ। उहाँसँग आएर कुरा गर्ने, भेट्ने मन्त्रालयका मान्छेहरू एउटा बिचौलियाको रूपमा आएर बार्गेनिङ गरिराख्नु भएको छ। उहाँहरूले एउटा किसानले मागेको ठुलो कुरो मागेको छैन। उहाँ किसानले जग्गाको कर तिरेको पैसाले हामीलाई सुविधा देऊ न भनेर भनेको हो, त्यो पनि दिन नसकेर अहिलेसम्म 12औँ दिनसम्म पनि नआउँदा उहाँको स्वास्थ्य स्थिति चाहिँ बिग्रिरहेको अवस्था छ। अब किसानले मागेको जुन एउटा उहाँले माग्नुभएको व्यक्तिगत नभएर आम नेपाली किसानहरूको हितको लागि भनेर माग्नु भएको छ। त्यो मागहरू सरकारले अनसन बसेर दिनुपर्ने होइन, वास्तवमा किसानको हित र कल्याणको लागि पहिल्यै गरिसक्नुपर्ने काम हो नि। जोसुकै सरकार आए पनि पहिला 66% किसान भएको देशमा उहाँहरूले चाहिँ किसानलाई एउटा दिनुपर्ने सेवा सुविधा सहयोग गर्नुपर्ने कर्तव्य र दायित्व सरकारको रहन्छ, तर पनि सरकारले दिएको छैन अहिलेसम्म।
पक्कै सर, एकदमै